नेपालमा मनसुनको दबाव अझै कम भएको छैन। मौसमको चाल हेर्दा आगामी 2 दिन पनि आकाश खुलेर राहत दिने संकेत देखिँदैन। बरु चार प्रदेशका पहाडी क्षेत्र केन्द्रित भारी वर्षाको सम्भावनाले जोखिम झन बढाएको छ। जल तथा मौसम विज्ञान विभागले बागमती, गण्डकी, कर्णाली र कोशी प्रदेशका विभिन्न स्थानमा भारी वर्षा हुन सक्ने प्रक्षेपण गर्दै सतर्क रहन आग्रह गरेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ। पहाडी र हिमाली भूभागका केही स्थानमा मध्यम वर्षासँगै उच्च हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्छ। तराईका विभिन्न स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुने सम्भावना पनि रहेको छ। मौसमको यही सक्रियताले नदी, खोला र पहिरोको जोखिमलाई एकैसाथ बढाइरहेको छ। सबैभन्दा बढी चिन्ता बाढीको जोखिमलाई लिएर छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन काठमाडौँ उपत्यकासहित 20 जिल्ला भएर बग्ने साना नदी र खोलाको बहाव उल्लेख्य बढ्न सक्छ। ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, कास्की, पर्वत, डोटी र डडेलधुरामा आकस्मिक बाढीको मध्यम जोखिम औँल्याइएको छ। यस्ता साना खोला नै सबैभन्दा खतरनाक बन्ने अनुभव विगतका वर्षाले देखाइसकेको छ। केही घण्टाको वर्षापछि सामान्य अवस्थामा देखिने खोला अचानक उर्लिएर सडक, पुल, खेतीयोग्य जमिन र बस्तीमा पस्ने जोखिम उच्च हुन्छ। त्यसैले नदी किनार, खोला आसपास र पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। काठमाडौँ उपत्यकामा पनि वर्षाले विश्राम लिने सङ्केत छैन। अपराह्नपछि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदको अनुमान छ। बिहान हल्का पानी परे पनि दिउँसोपछि वर्षा सक्रिय हुन सक्ने भएकाले सवारी आवागमन, कार्यालय समय र दैनिक जनजीवन प्रभावित हुन सक्ने अवस्था देखिएको छ। उपत्यकाका ढल, खोला र डुबान हुने क्षेत्रमा विशेष सतर्कता आवश्यक छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10देखि 50 मिलिमिटर मध्यम, 50देखि 100 मिलिमिटर भारी, 100देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटरभन्दा बढी वर्षा भए अति भारी वर्षा मानिन्छ। यस्ता मापन केवल प्राविधिक शब्द होइनन्। यही परिमाणले बाढी, पहिरो र डुबानको जोखिम कति गम्भीर हुन सक्छ भन्ने सङ्केत दिन्छ। यस्तै मौसम बुलेटिनमा प्रयोग हुने एक दुई स्थान, थोरै स्थान र केही स्थान भन्ने शब्दले पनि जोखिमको क्षेत्र जनाउँछ। एक दुई स्थान भनेको 10% भन्दा कम भूभाग, थोरै स्थान भनेको 10देखि 30%, केही स्थान भनेको 30देखि 50% र धेरै स्थान भनेको 50देखि 80% भूभागमा वर्षा हुन सक्ने सम्भावना हो। त्यसैले आफ्नो क्षेत्रमा पानी नपरे पनि माथिल्लो भेगमा भएको वर्षाले तलको खोलामा अचानक बाढी ल्याउन सक्छ। मनसुनको यो चरणलाई सामान्य रूपमा लिन मिल्ने अवस्था देखिँदैन। भारी वर्षा, आकस्मिक बाढी, पहिरो र डुबानको जोखिम आगामी 2 दिन पनि उस्तै रहने देखिएकाले सतर्कता नै सबैभन्दा ठूलो सुरक्षा हो। मौसमको चेतावनीलाई बेवास्ता गर्ने छुट अहिले कसैलाई छैन।